दर्शकहरू, म यति बेला यो सर्वोच्च अदालत नजिकैको ब्याङ्क अफ काठमाडौँको एटिएममा छु। फलाममा झन्डै 9 घन्टासम्म भाइरस रहन्छ भन्ने सन्देश आइसकेपछि हामीले यसलाई सचेतनाका लागि यो भिडियो प्रयोग गरिरहेका छौँ र तपाईँहरूले पनि प्रयोग गर्नुहुन्छ भने हातमा सेनिटाइजर बोक्नुहोला। जहिले एउटा सेनिटाइजर बोकेर मात्रै हिँड्नुहोला। त्यसपछि हातमा पन्जा लाउन नभुल्नुहोला, ग्लोभ्स लाउन पनि नभुल्नुहोला। ग्लोभ्ससँगै तपाईँले सेनिटाइजर हातमा प्रयोग गर्न सक्नुहुन्छ, थोरै मात्रै, यसरी रिस्क अलिक कम हुन्छ। जब तपाईँले आफ्नै हातको पनि अरूलाई नजाओस्, यदि तपाईँले अन्त छोएर आउनु भएको छ भने भन्ने चाहिँ देखिएका लागि कारण अरूलाई त्यहाँ नजाओस् भन्न पहिला तपाईँले आफ्नो हात सफा क्लिन गर्न या सेनिटाइजर लाउनु जरुरी छ। त्यसपछि मात्रै तपाईँले आफ्नो मेसिन निकाल्न सक्नुहुनेछ, किनकि तपाईँ आफूले प्रयोग गर्ने मात्रै होइन, तपाईँको हातमा भएको भाइरसको जीवाणु यो एटिएममा नजाओस्, किनभने आफू सचेत हुन त जरुरी छँदैछ, अरूलाई पनि सचेत गराउनु अहिलेको दायित्व भएका कारण या अरूलाई पनि बचाउनु अहिलेको दायित्व भएका कारण पहिला तपाईँले आफूले ह्यान्ड सेनिटाइजरले हातलाई सफा गरेर अनि त्यसपछि मात्रै मेसिनमा जान सक्नुहुन्छ। अब त्यसपछि यो कीहरू सुरक्षित भयो। अब तपाईँको
Please enter your secret number.
हातबाट यहाँ जाने छैन। अब
Please wait while your transaction is processed.
फेरि रकम निकालिसकेपछि पनि तपाईँले आफ्नो हातलाई वास गरेर या पन्जालाई निकालेर फालेर मात्रै प्रयोग गर्नु ल। अब मैले पैसा निकालिसकेँ। अब मैले हातमा ग्लोभ्स लगाइराखेकै छु, तपाईँले देख्न सक्नुहुन्छ। अब यसपछि मैले फेरि सेनिटाइजरले म हात सफा गर्छु, त्यसपछि मात्रै म यहाँबाट बाहिरिन्छु।
Thank you for banking with us.
तर यहाँबाट बाहिरिनुभन्दा अगाडि पनि, सेनिटाइजर युज गर्नुभन्दा अगाडि पनि तपाईँ पहिला बाहिर निस्किनुहोस्, किनभने यो ह्यान्डलहरूमा पनि हुनसक्छ, किनभने यो फलामको ह्यान्डलहरू हो, यो ह्यान्डल पनि हुनसक्छ, जस्तै यो ह्यान्डल पनि हुनसक्छ।
यो नगर्ने र नहुने सूचना हजुरले पहिलो प्रथमै हुन्छ होला पत्रिकामा।
यसपछि अब तपाईँले अब फेरि आफ्नो सेनिटाइजर युज गर्न सक्नुहुन्छ। एउटा बोकेर जहिले आउनुपर्ने हुन्छ, तपाईँले आफ्नो ग्लोभ्स लाउनु नछोड्नुहोस्। अब तपाईँ यदि कसैले एटिएममा भाइरस छोएको छ भने पनि तपाईँ पनि सुरक्षित हुनुभयो, अरूलाई पनि सुरक्षित गर्नुभयो। र अफार हल्लाको पछाडि नलाग्नुहोस्, एटिएम धेरै रिस्क छ भनेर आफूलाई दैनिक जीवनमा चाहिने कुराबाटै अभावमा तडपेर बस्नुभन्दा यसका विभिन्न उपाय छन्। जस्तै अब मैले सेनिटाइजरले आफ्नो हात सफा गरेँ। अब म यदि मेसिनको कीमा कुनै भाइरसहरू थियो या त्यो डोरको ह्यान्डलमा थियो भने पनि अब म सुरक्षित भएको छु। र मैले पनि सुरुमै ह्यान्ड सेनिटाइजर लगाएर मात्रै मेसिन युज गरेँ। त्यो भएकाले गर्दा तपाईँहरूले पनि पहिला आफू अरूलाई सुरक्षित गर्नुहोस् र आफू सुरक्षित बन्नुहोस्। यसरी तपाईँले एटिएम प्रयोग गर्न सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भएकोमा thank you so much. सबैको जानकारीका लागि सक्दो सेयर गरिदिनु होला। Thank you so much. आइरहेछन्,
मान्छे आइरहेका छन्, फाटाफुट्टा आइरहेको छ, आज हिँडेकै भित्र गइरहेको
कतिको सावधानी अपनाएको देख्नुभयो? ग्लोभ्स लाएर चलाएका छन् कि कसरी चलाउँछन्?
छ। यो सेनिटाइजर प्रयोग गर्दै गइरहेका छन् धेरै जसोले देख्दाखेरि खल्तीबाट निकाल्छन् अनि हातमा दल्छन् अनि दल्दै हिँड्छन् आफ्नो पैसा निकालेर।
हजुर, यो पैसा निकालेपछि
निकालेपछि अथवा त्योभन्दा पहिला पनि गर्छन्। युज गर्नुभन्दा पहिला सेनिटाइजर दलेर भित्र पैसा देखिन्छ।
त्यो चाहिँ देख्नु भएको छ भनेपछि निकै सचेतै देखियो होइन?
हजुर देखाएको छु। हजुर सचेतै भएर हिँडिरहेको देखेको छु। आफूलाई र अरूलाई पनि बचाउनलाई मान्छेले प्रयत्न नै गरिराखेको देख्छु सर।
तपाईँ के भन्नुहुन्छ, यो एटिएम प्रयोग गर्दाखेरि धेरै कौलाहरू त्यहाँ छुन्छन् होइन? तपाईँलाई पनि अलिअलि जेनरल नलेज भइसक्यो नि अब त होइन?
यहाँ हामीले पनि यो स्प्रेहरू गरिराखेका हुन्छौँ दैनिकै, र त्यहाँ कोही मैलाहरू नपरोस् भनेर स्प्रेहरू गरिरहन्छु त्यो जुन थिच्नेहरू ठाउँमा। र त्यसले गर्दाखेरि पनि यहाँ भित्र पस्दा मास्क त यसरी लगाइ नै हालिन्छ। सेनिटाइजर पनि प्रयोग गरेपछि त्यस्तो डर चाहिँ यहाँ छैन।
अहिले त्यो भित्रको सूचना मास्क नलाउनु होला, हेलमेट फुकाल्नु होला भन्ने सूचना छ कि?
अहिले त्यसलाई चाहिँ दिएका छौँ हामीले, मास्क लाउन पनि दिएका छौँ, हेलमेट पनि फोकाल हेलमेटमा पनि हुने भएकाले त्यता पनि छुनलाई हामीले अप्ठ्यारो पारेका छैनौँ। बाहिरै बसेर हेर्छौँ। अब हेलमेट लाउनुको अर्थ हो अन्चन्याहार हुन्छ भनेर हो। अब थोरै मात्रामा त हामीले नि मान्छेलाई क्याच गर्छौँ, त्यसैले हामीले दिएका छौँ।
ए आफैले हेर्ने अनि क्याच गरेर अनि दिने होइन?
अब क्याच गर्नु भन्दा पनि अब बदमास हो कि सज्जन हो त्यो हेरेपछि त हेलमेट फुकाल्नु परेन नि।
हो, हस्, thank you. म पनि निकाल्छु ल।
हस् सर।